ज्यान मार्ने अपराध, काठमाडौंमा भएका डर*लाग्दा ५ हाइप्रोफाइल हत्या, कसलाई कसरी मारि*एको थियो, जुन सुन्दा आङै सिरिङ्ग हुन्छ। भारतीय अन्डरवर्ल्डदेखि डन र घरेलु कामदारको शिकार कसरी भए? आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। गुण्डागर्दी र अपराधको चक्रव्यूहमा व्यस्त सहर काठमाडौँ उपत्यका पनि पर्छ। उपत्यका जति व्यस्त र चलायमान छ, अपराधका निम्ति पनि उत्तिकै चर्चामा हुने गर्छ। हाइप्रोफाइल व्यक्तिको योजनाबद्ध, आकस्मिक र विभिन्न हिसाबले हत्या भएका थिए। लोकतन्त्र यता र संविधान सभाको निर्वाचन पश्चात त्यसको 10 वर्षभित्र हाइप्रोफाइल हत्या भएका थिए। त्यसमध्येका चर्चित 5 हत्या प्रकरणलाई यस स्मरण गराउन खोजेका छौँ, जसमा अन्तर्राष्ट्रिय गिरोह समेतको सक्रियता रहेको खुलेको छ। जमिन शाह हत्याकाण्ड। सञ्चार उद्यमी जमिन शाहको हत्या 24 माघ 2066मा काठमाडौँको लाजिमपाट स्थित फ्रान्सेली दूतावास नजिकै भएको थियो। ना 1 च 2151 नम्बरको कारमा रहेका शाहमाथि बा 15 प 8733 नम्बरको मोटरसाइकलमा आएका दुई व्यक्तिले दिउँसै गोली प्रहार गरेका थिए। घटनामा शाहको टाउको र छातीमा गोली लाग्यो, जसका कारण उनको निधन भयो। उनका चालक मथुरा मान मालाकारको पनि तिघ्रामा गोली लागेको थियो, तर उनी बाँच्न सफल भए। प्रहरी अनुसन्धानले यो हत्या कुख्यात अन्डरवर्ल्ड डन छोटा राजन समूहको निर्देशनमा भएको निष्कर्ष निकालेको थियो। यसमा नेपाल प्रहरीका केही अधिकारीको पनि मिलोमत्तो रहेको पनि पत्ता लागेको थियो। तत्कालीन महानगरीय प्रहरी परिसर हाल जिल्ला परिसर काठमाडौँले 27 फागुन 2066मा जिल्ला सरकारी वकिल कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतमा कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग मुद्दामा दायर गरेको थियो। 3 वर्षपछि जिल्ला अदालतले 5जनालाई दोषी ठहर गरेको थियो, तर जेल परेका सबैजना अहिले छुटिसकेका छन्। जमिन शाह नेपालको पहिलो satellite television channel, Channel Nepal र स्पेस टाइम नेटवर्क केवल टेलिभिजनका अध्यक्ष थिए। उनलाई भारतीय सञ्चार माध्यमले अन्डरवर्ल्ड डन दाउद इब्राहिमसँग सम्बन्धित रहेको आरोप लगाउने गर्थे, जसलाई शाहले अस्वीकार गरेका थिए। यो घटनाले नेपालको सुरक्षा व्यवस्थामा गम्भीर प्रश्न उठाएको थियो। विशेष गरी लाजिमपाट जस्तो उच्च सुरक्षा क्षेत्रभित्र दिउँसै हत्या हुनु, त्यो पनि उपराष्ट्रपतिको शपथ ग्रहणका दिन। त्यस दिन पहिलो उपराष्ट्रपति परमानन्द झाको शपथ ग्रहण कार्यक्रम थियो। त्यसपछि सरकारले छानबिन आयोग गठन गरेको थियो, जसले सुरक्षा बलियो बनाउनका लागि विभिन्न सुझावहरू दिएको थियो, तर तीमध्ये धेरै सुझावहरू कार्यान्वयनमा आएका छैनन्। फैजान अहमद हत्याकाण्ड। इस्लामी सङ्घ नेपालका महासचिव फैजान अहमदको 26 सेप्टेम्बर 2011मा काठमाडौँको घण्टाघर स्थित जामे मस्जिदमा जुहरको नमाजपछि बाहिरिँदै गर्दा गोली हानी हत्या भयो। दुईजनाका समूहले मोटरसाइकलमा आएर उनलाई नजिकैबाट गोली प्रहार गरेका थिए, जसमा उनको टाउको र पेटमा गोली लागेको थियो। घटनास्थल नजिकै रहेको वीर अस्पतालमा लग्दा उनको मृत्यु भइसकेको थियो। प्रहरी अनुसन्धानले यो हत्या भारतको अपराधी समूहसँग सम्बन्धित रहेको पत्ता लगायो। विपिन यादव उर्फ मोहम्मद फमाद, जसलाई 1 जनवरी 2024मा पक्राउ गरिएको थियो, उनी फैजानको हत्यामा संलग्न रहेको पुष्टि भयो। फयादले भारतको कुख्यात अपराधी बब्लु श्रीवास्तवबाट ब्लड मनी पाएको स्वीकार्दै हत्या गरेको बयान दिए। फैजान अहमदको हत्या नेपालमा आपराधिक गिरोहको क्रियाकलाप र सीमापार अपराधको जटिलतासँग सम्बन्धित रहेको देखिन्छ, जसले नेपाललाई अन्तर्राष्ट्रिय अपराधको केन्द्रको रूपमा प्रयोग गर्ने प्रयासलाई उजागर गरेको थियो। शरद कुमार गौचन हत्या प्रकरण। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको 2074 असोज 23 गते काठमाडौँको शान्तिनगरमा गोली हानी हत्या गरिएको थियो। गौचन आफ्नो कारमा शान्तिनगरबाट नयाँ बानेश्वरतर्फ आउँदै गर्दा अपराह्न 2 बजेर 55 मिनेट जाँदा खरीबोट क्षेत्रमा अज्ञात समूहले गोली प्रहार गरेका थिए। यस हत्यामा संलग्न रहेको भनिएका डन मनोज कुमार घरती इन्काउन्टरमा मारिसकेका छन् भने अर्का डन समीरमान सिंह बस्नेत अहिले कारागारमा छन्। घटनास्थलमा गम्भीर घाइते भएका उनलाई तत्काल शिविर अस्पताल लैजाँदै गर्दा मृत घोषणा गरिएको थियो। प्रहरी अनुसन्धानले गौचनको हत्यामा संलग्न रहेको आरोपमा विभिन्न व्यक्तिलाई पक्राउ गर्ने क्रममा मुख्य योजनाकार समीरमान सिंह बस्नेतलाई चितवनबाट पक्राउ गरिएको थियो। अहिले बस्नेत आजीवन कारावासको सजाय भोगिरहेका छन्। अनुसन्धानका क्रममा गौचनलाई फिरौती रकम नदिएको कारण हत्या गरिएको रहस्य खुलेको थियो। 2080 असार 20 गते जिल्ला अदालत काठमाडौँले गौचन हत्यामा संलग्न 24 जनामध्ये 7 जनालाई सफाई दिएको थियो। योजनाकार र सुटरलाई भने जन्मकैदको सजाय सुनाइएको थियो। गौचन नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष थिए। उनी डाँफे कन्स्ट्रक्सनका प्रबन्ध निर्देशक समेत थिए। पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट प्राविधिक शिक्षा हासिल गरेका गौचन 2039 सालदेखि निर्माण व्यवसायमा संलग्न थिए। मुना अधिकारी हत्या प्रकरण। पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना अधिकारी कार्कीको हत्या 2076 माघ 27 गते सानेपा स्थित आफ्नै निवासमा भएको थियो। मुना कार्कीलाई घरमै कार्यरत 22 वर्षीय घरेलु सहयोगी विजय चौधरीले भान्सामा धारिलो हतियार र पिर्का प्रयोग गरी आक्रमण गरेका थिए। घटनापछि चौधरीले आत्महत्या गरेका थिए। घरमा जडान गरिएको सीसीटीभी फुटेजमा चौधरीले मुनालाई आक्रमण गरेको दृश्य कैद भएको थियो। प्रहरीले घटनास्थलमा तेस्रो व्यक्तिको उपस्थिति नभएको निष्कर्ष निकालेको थियो। हत्या पछाडि स्पष्ट कारण पत्ता लगाउन सकेको छैन। प्रहरीले सामाजिक, आर्थिक र व्यवहारगत पक्षहरू खुलाएको थियो। मुना अधिकारी कार्कीको हत्या र घरेलु सहयोगी विजय चौधरीको आत्महत्याले समाजमा विद्यमान तनाव र मनोवैज्ञानिक समस्याको गम्भीरतालाई उजागर गरेको छ। यस घटनाले घरेलु कामदार र मालिकबीचको सम्बन्धलाई ध्यानमा दिनुपर्ने आवश्यकता औँलाएको छ। केशव झा हत्या प्रकरण। पूर्व राजदूत केशव झाको हत्या 2075 भदौ 3 गते काठमाडौँको थापाथली स्थित आफ्नै निवासमा भएको थियो। 80 वर्षीय झा आफ्नै घरमा धारिलो हतियार प्रयोग गरी हत्या गरिएको अवस्थामा फेला परेका थिए। उनको टाउको र घाँटीमा चोट लागेको थियो र किचनको चक्कु प्रहार गरी हत्या गरिएको आशंका गरिएको थियो। प्रहरीले घटनापछि झाको घरमा कार्यरत सेफ सानु तामाङ र दुई मालीलाई नियन्त्रणमा लिई सोधपुछ गरेको थियो। उनीहरूको बयानको सत्यता जाँच्न पोलिग्राफ टेस्ट, झुटो डिटेक्टर परीक्षण समेत गरिएको थियो। केशव झा फ्रान्सका लागि नेपालका पूर्व राजदूत थिए। परराष्ट्र सेवामा 34 वर्ष बिताएका झा एक अनुभवी कूटनीतिज्ञ थिए। यस घटनाले उच्च पदस्थ व्यक्तिको सुरक्षाबारे प्रश्न उठाएको थियो। सामाजिक अपराधको चरणबद्ध र सिलसिला पछिल्ला चरणमा काठमाडौँमा हुने गरेका छन्। विभिन्न नाममा आपराधिक गतिविधि र कर्तव्य ज्यानमा उद्योग न्यूनीकरणमा चेतनाको पनि आवश्यक रहेको प्रहरीका उच्च अधिकारी बताउने गरेका छन्। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।